ए कोपा दाल खानु हुने अलिक
अलिक थोरै के सुनिन्छ
थोरै।
हो कोपा।
थोरै अरे।
खनाउ न।
हजुर।
यो अनि त्यो यो अचार पनि मजाले खानु है ल, अचार पनि मजाले खानु है।
भयो अरे, भयो भयो अरे हौ, दाँतमा अड्किन्छ अरे।
ए भातमा गुजुलबाट निल्नुपर्छ ऊ।
यहाँ हेर्नु त्यही ए नातिले सबै चिल्लो बनाएर खाइसक्यो। अनि अब भाउजूको उयो लगाइदिने होला नि त कोपा अलि 150 रुपियाँमा। कति दिन्छ अरे तल हरपुरमा काम गरेको?
उहाँ
अँ
कति
ओ
बिर्सेको। फुपा कि 30 रुपियाँमा लगाइदिने? कति? 50 रुपियाँमा?
दसैँ दिन्छ।
1000?
1000 दिन्छ?
दसैँ
150?
150।
त्यही त 150।
अन्त म पनि 150 दिन्छु ल।
अहिले आउनु कति पनि लाग्दैन अहिले।
कसले पनि लाउँदैन? कसले पनि लाउँदैन अनि अहिले?
अनि लाउँछु नि।
कति बेर पनि लाग्दैन अरे।
कति बेर पनि लाग्दैन अरे हौ।
ए फुपा मेरो त्यहाँ धानको बिउ राख्ने खनिदिनु है ल, म 150 दिन्छु त्यहाँ। अँ अब यो महिना सकेर त्यहाँ बाल्ला बोकिसकेर।
कसले गर्नु यो महिना? यो महिना यो मरेर
अँ अनि धानको बिउ पनि छरिदिनु नि, मलाई त आउँदैन नि फुपा।
हुन्छ
आउँछ?
कोपा दाल अलि लगाइदिउँ भयो पुग्छ।
भएन।
अनि त्यो उयो चाहिँ किन नखानु भएको अचार चाहिँ? अचार नखानु भएको? दाँतमा अल्झिन्छ। सागको सिकुडी हो।
यहाँ पस्छ दाँतमा।
यहाँ पस्छ, दाँतमा पस्छ।
अब फुपाहरूले यो पैसा कमाएर मुमा ल्याउने अरे, हामी पनि जाने।
आधा किन्नु पर्यो
के किन्नु?
अरू
के किन्ने अरे फुपा? चपाउनु न।
अहिले पङ्खा नै पऱ्यो ल।
पङ्खा,
के हौ फोन?
पर्स, पैसा राख्ने पर्स,
होइन, फोन हौ गाना
फोन ए
फोन। ए
कहाँ लगो लगो तोले
कसले लग्यो?
मलाई ल्याउँदैन किनेर।
कसले किनिदिएको त? तपाईँ आफैले किनेको?
मैले आफै किनेको।
कतिमा किन्नुभयो त?
मैले सादा भए सादा।
सादा? अनि कसले लग्यो?
तपाईँ खाने भिडियो दिन्छ ठुलो त।
अनि त्यहाँ मुमाले फोन गर्नुहुन्थ्यो? फोन गर्नुहुन्थ्यो त्यो फोनमा?
अँ
ल अनि अब मलाई छोडेर गयो भनेर धोका दियो मलाई भनेर मुमा त रुइसक्यो होला त।
फोन गरेको सिम हाल्यो त सिम पनि छैन अब त जिके लगेछ त कता।
सिधै लगेछ है
अनि मैले लगेछ अनि कता कता कहाँ खोज्छु म अब,
ल साथीहरू, हाम्रो फुपासँग पुरै हाम्रो चाहिँ गन्थन भइरहेछ।
कहाँ खोज्दा
सबैजना स्वागत छ आजको भ्लगमा।
फुपा। अनि मेरो फोन हरायो भनेर मुमालाई भेट्नु जानु भएन?
भएन। फोन गरेँ भेट्थेँ।
फोन भएको भए त मुमा भेट्नुहुन्थ्यो। ल खौ सकिहालेछ नि अब।
नयाँ त भर्खर किनेको।
मिठो भएन होला क्या आज मामा।
भर्खर किनेको?
होइन तर
नखाने भने छोडिदिनु मामा।
होइन खाइरहनु भएको छ त।
त्यति त खानुहुन्छ।
भर्खर किनेको
कतिमा किन्नुभएको? 150मा?
सादा।
सादा 150मा किन्नुभएको?
सादा त्यो फोन जाने आउनु जाने सादा
आउनु फोन आउनु जाने टसला।
10वाला।
टसवाला क्या, टसवाला।
ओहो
त्यहाँ यहाँ मेरो बा पनि थियो नि एउटा मोबाइल, सोल्टीले ब्याट्री कहाँ पुऱ्यायो पुऱ्यायो।
हाम्रो पनि त थियो नि त, ब्याट्री कहाँ पुऱ्याएछ पुऱ्याएछ, राक्षस हौ यो
त्यही त।
मेकानिक भएर कहाँ पुऱ्यायो नि मेकानिक।
विजय। ओ ट्युबलाइटको दुइटैको पो ब्याट्री रहेनछ। म त
कडा छ है विजय सोल्टी पनि।
विजय सोल्टी कोपा एउटै हो,
यस्तै हुन्छ भयो। अँ तर कोपा भन्दा चाहिँ अलिक
होइन कोपा
अलिक बाठो हो
भनेको कस्तो भने उहाँको चाहिँ भनौँ न दिमाग त्यस्तो उयो चल्दैन क्या विजय सोल्टीको जस्तो।
लठेक्रो
विजय सोल्टी त कहाँ मान्छे ऊ हो नि, बाटो हो नि।
जग्गा जमिन त थियो नि, पैसा भए त कोपा र
यस्तो हौ। हाँसेको हेर्नु त, सानो मायालाई अब
कोपा र सुटीलाई
अब के गर्नु, बुढो छ
के भएको हाम्रो आमा? सानोमा बिचरा हिजोअस्तिको बच्चा, अन्त उमेर चाहिँ भएको भए
अन्त भनेको त हुँदैन नि।
फुपा अलिक छिटो जन्मिहाल्नु भएछ भने पक्का। अलिक
छिटो जन्मिहाल्नु भएछ नि होइन।
फुपा अलिक छिटो जन्मिहाल्नु भएछ भने नभए मेरो बहिनी दिन्थ्यो नि।
हेर मस्किएको
कति छिटो सुन्दा
तर राम्री पो छ है फेरि बहिनी त उता नातिनीको।
छोडिदिनु छोडिदिनु
छोडिनु कोपा, म लान्छु। कोपा नातिनीको बहिनी त राम्री पो छ फेरि। अँ भन्दै
के एक कार्टुन बियरमा साटेर खाइदिउँ हौ फुपासँग। हजुर बिचरा के नि। लु फुपा छिटो मेरो बिउरा।
तल त नै केही छैन अब बढ्यो।
फुपा फुपा होइन,
तल केटो थियो नि पर त
फुपा अनि सानो मायाहरूको चाहिँ दिमाग उस्तै उस्तै हो।
पाँचुले गरेर त म मिलाउँछु भनेको थियो केटो त्यहाँ
त्यस्तो छ
सानो माया फुपा सानो मायाहरूको दिमाग उस्तै हो, तर सानो फुपाको भन्दा अझ हल्का
थियो।
सानो मायाले बाटो
हल्का बाठी चाहिँ सानो माया हो। अनि सानो माया भन्दा हल्का दिमाग चाहिँ फेरि विजय हो क्या, विजय सोल्टी हो क्या। विजय सोल्टीले न त्यस्तो उयो होइन नि त, नर्मल पो त विजय सोल्टी त। त्यो अलिकति भकभकिन्छ र मात्रै भयो त, उसलाई त सबै न उसको दिमाग त कडा छ नि फेरि विजय सोल्टीको त।
अँ
विजय सोल्टीहरू चाहिँ फुपा जस्तो चाहिँ होइन।
ए फुपा तपाईँको बिहेमा चाहिँ के काट्ने? भैँसी
के खानु अब
के
सुकुर होला नि
सुँगुर? अबुई
भएपछि
भैँसी सुँगुर बेहुला हुँदा त यो जुङ्गा काट्नु है फुपा।
काट्नु होला नि
अनि दाँत मस्काउनु, यो जुङ्गा काट्नु
फुपा अनि बेहुला भएर पनि दाँत मस्काउनु भएन अन्त, अनि बेहुली त फेरि त्यो दाँतको सुगन्ध सुँगेरै टाप होला नि, फेरि ढल्ला नि,
हो त, मात्नु पर्छ।
होइन माप्नु पऱ्यो नि।
मात्नुपर्छ। ए
आज लु त्यसो भए फुपा बेहुला हुने भए काम बढाएर नुहाउनुहुन्छ है त। अनि हामी मुमा मागिदिनु जाने तिनजना।
हो
अँ नुहाउनु भएन भने त नमागिदिने हो।
नुहाउँछु अहिले काम गरेर।
ल हेरौँ है त।
फुपा तपाईँलाई सबैभन्दा कुन भान्जीको माया लाग्छ?
अब
माइली भान्जीको माया लाग्छ कि जेठी भान्जीको माया लाग्छ कि?
डेटीको
हजुर, जेठीको माया लाग्छ? अरूको त्यति माया लाग्दैन?
लाग्छ
लाग्छ, तर धेरै चाहिँ कसको लाग्छ?
बाँझेको।
को भान्जी? यता भान्जी? अनि त्यही होला, हाम्रो आमालाई माया गर्छ क्या।
माया गरेर त मामाले मलाई धनकुटे बिस्कुट ल्याइदिएको छ, थाहै पो पाइनँ।
अँ
ए
म यहाँबाट 1 बजे आएको, 1 बजे घर ओर्लेर घरमा आएँ।
1 बजे आएको?
उता गाडी भेटेँ ठुलो अटाएर गरेको 500 भयो। प्याट तँलाई 500 दिनु तँलाई वा पढ्नु पर्छ पढ्नु तर 500।
आमा
अँ
अनि मलाई कतै 150 थिएन, 200 दिएँ। अनि यहाँ यो ल्याएको थियो बोल्दैछ त्यो पढेर
बुद्ध चोकसम्म ल्याइदियो 150 रुपियाँमा भइगयो त नि।
अनि 500 माग्दै थियो।
अँ हक्ने गरिदिनु नि।
अन्त यति नै पैसा मेरो छैन, म उता हिँडेको बाजे घर हिँडेको,
अँ भान्जीको अँ
बाजे घर।
बाजे घर हिँडेको,
ए
अँ अँ
यति नै पैसा मेरो भएन। अनि मान्यो।
मनी मान्यो? ए भइगयो त। अनि 150मा बुद्ध चोकसम्म ल्याइदियो,
अस्ति पनि आउँदा मेरो घर खोजी हिँडेछ होइन टेम्पूबाट, चिनेन रहेछ, टेम्पूवालाले पनि चिनेन। आइतबारे पुऱ्याइदिए, आइतबारे पुऱ्याइदिए भन्दै थियो अरे। अनि 150मा आइतबारे पुऱ्याइदिन्छ त टेम्पूले।
त्यो पनि त्यहाँ परबाट।
अनि बाँध्दै थियो अरे दुई त्यो टेम्पूवालासँग। अनि पुकारको आमालाई देखेछ, प्रकाश तामाङको घर भन्दै अस्ति खोज्दै तँलाई नि आउँदै थियो त नि।
कसले?
अनि क्या त एकचोटि आउँदा यहाँ प्रकाश तामाङको घर
ए
ए ए कोपाले?
कहाँ हो भन्दै सोध्दै थियो त नि। अँ
हो।
ए घर घर थिएन नि परे म चिनेको।
अँ
सुरुमा आएको अनि कहाँ चिन्थेँ? सुरु आउँदा उता उता सबै घुम्थेँ। अनि घरमा चिनेको अनि बल्ल त आएर अनि त्यो सानो घुम्थेँ अनि चिनेको नि आएको।
हरा कुदेले लिएको नि सागको सुरु त
उनीहरूलाई कहाँ आउँथेँ म।
यहाँ चाहिँ यस्तो गर्छ क्या गोपालले, अब आउँछ अनि अलिअलि अब सबैले कामहरू लाउँछ, दाउराहरू चिर्नु लाउँछ, अनि पैसा दिन्छ। अनि त्यो पैसा गोजीमा हुने बित्तिकै फेरि यहाँबाट टाप टोकिदिइहाल्छ क्या फुपा।
ऊ हाँस्दैछ फुपा।
अनि अनि तल गएर केटाहरूलाई पार्टी दिन्छ अरे।
पार्टी दिन्छ अरे जेठी
आमा मरि मरि काम
अँ
छुनाले भनेको।
गरेर गएर
अँ कोमाले भन्नुभएको।
खाइदिनेहरू पनि के खालकोहरू
यस्तो अशक्तको खाइदिने पनि के नि
अनि अनि पार्टी दिन्छ अरे होइन। अनि पार्टी दिएर अनि अब फेरि अब पछि अब खरेडी लाग्दै जान्छ नि त गाउँतिर त, अब तल तल गाउँतिर त्यति अब काम लागे पनि अब ऐँचो पैँचो मात्रै हुन्छ, परमा मात्रै हुन्छ। अनि उसले चाहिँ ए हाम्रो गोपालले चाहिँ अनि त्यो काम गर्दो गरिदिँदो पैसा दिँदैन, अनि फेरि यतै आइदिइहाल्छ।
अब
अब चाहिँ भएको भने आउनै दिनु हुँदैन।
बनाएर जान्थेँ।
भनेर जाने अब। ए हामी पनि जाने है मुमा लिनु।
अब 4 बजे जाने
कति?
काम गर्नु।
4 बजे?
ए होइन, 3 बजे आउनु भन्छ,
3 बजे
3 बजे?
1 बजे, अँ 1 बजे हो गोपाल।
1 बजे। म आती सबै बाउले बोकेर अब आती छ,
4 बजे जाँदा त खेदाउँछौ।
आधी त बोक्नु।
आधी छ।
बिचारा गर्न जान्दैन
4 बजी गयो भने त अनि फुपालाई खेदाइहाल्यो नि फेरि ना ऊ ज्वाइँले देवाले।
देवाले
साथीहरू अहिले यतिको काम चाहिँ छोराले बिगारेको भयो नि, मिस्टर प्रकाशले बिगारेको भयो नि, यो घरमा बास हुँदैन आज मेरो।
घरबास हुँदैन।
यता बिगारेपछि चाहिँ चुपचाप घन्टी छाप,
चुपचाप चुपचाप ए घन्टी छाप
यता चाहिँ बिगारेपछि चाहिँ चुपचाप माटो छाप्छ है साथीहरू। नत्र भने यतिखेर ढङ्गा नपुऱ्याउने, यत्रो बुढा भइसक्यो के गरेर खान्छ।
कहिले भन्यौ? जानी जानी पोखाए जस्तो
यस्तो खालको डायलग आइहाल्छ नि। हिजो अस्ति त्यो लाइट पनि तल झरेर पङ्ग फुटेको त त्यो पनि छोराले बिगारेको। आमामा
उडाउँछु त अनि
छोराको त घरबासै हुँदैन नि।
हुँदैन त अनि
यत्रो के गरी खान्छ डङ्गा डङ्गा छोकेको डायलग दिइहाल्छ हाम्रो आमाले मलाई। तर केही छैन, म त केही भन्दिनँ मेरो
भन्न लु त भन् त।
मेरी आमालाई म केही भन्दिनँ। अब त्यो कसले झारो?
मैले
ए ल ठिक छ त, त्यो सफा गर्दा हुन्छ त। अब त्यो एकचोटि झरेको त झर त, फुट्यो त फुट्यो त आमा, केही छैन।
के भयो त अनि फुट्यो भनेखेरि
अन्त केही छैन, केही फुट्यो त्यो मान्छेलाई झन् त्यो तलमाथि केही भएन भइगयो त। हामी यसरी बोल्थ्यौँ,
त्यही त।
भित्को त भित्को त सक्यो त, गनगन गरेर त्यो कुरो बनिने होइन त, ल्याङ ल्याङ गरेर त्यो कुरो बनिने होइन भने हामी सम्झाउँछौँ। तर अहिले मेरोमा भएको भए टुक टुक उठा यस्तो हुन्छ साथीहरू। आमा उहाँ
ल आमाको त यसो भिजाएको थियो भएको त निकालिदिनु तिमीहरूलाई।
के यो अब म त भित्रै आमाले यसो फेरि आमाले सुतीको कपडा प्रायः सरफमा धुँदैन, अनि म त अब आमाले नधुने होला कपडा भनेर नि।
पानी नै मरो।
त्यसो भए आज म कपडा धुँदिनँ।
अनि उता कलकोले धुनु नि यहाँ नि के भएको छ र त्यो सेतो लुगा हो र त्यो? यहाँ पो अलिअलि सेतो छ र।
थिचै त थिचै त पानी साथीहरू यस्तो आइरहेछ है अहिले। खानेपानीमा पनि सर्टेज हुनु थालिसक्यो, लोड सेडिङ आएछ खानेपानीमा पनि छैन। बिजुलीमा त लोड सेडिङ आयो, यसमा पनि पानीमा सुद्धा लोड सेडिङ आइरहेछ।
अनि पानीमा बिजुलीमा आउँछ त पानीमा लोड सेडिङ भइहाल्छ नि।
ए फुल खोल्दा पनि छैन। हो चिसो पानी खानु नि त हो र, त्यसो भए त तनाव पो हो त।
धेरै चिसो छ।
के गरौँ,
थापेर उता खाऊ न।
मिक्स हान्नु पऱ्यो नि त होला। कहाँ पुगेर आची, डुलेर आची? खोइ आमा, आमा कहाँ पुगेर आइसक्यो? तँ जहाँको त्यहीँ बसिरहेछस् भोटे। ओइ जा आमा, आमाको जाऊ, आमाको जाऊ, आमालाई जाऊ, आमाकोमा जाऊ छिटो, छिटो जाऊ, आमाकोमा जाऊ छिटो, आमाकोमा जाऊ। त हुँदैन त अहिले घिनलाग्दो भएर आउँछ। के अरे अरे के भयो?
अहिले काम गुन्द्रुक
गुन्डलुक
तोरीको गुन्द्रुक हौ यो।
भाउजू हजुर, भाउजू हजुर, को जुलाबी खाऊँ न, अस्तिको जुलाबी खाऊँ न, जुलाबी जुलाबी
कहिलेको हौ?
होइन छड्के हेरेको छुट्टै।
त्यतिखेरै सबै खाएको होइन? त्यतिखेर सबै खाएको होइन?
के को खानु, लुकाएको छ नि भाउजूले। कस्तो घाम लागेको भाइ अहिलेसम्म, 5-6 बज्न आँटिसक्यो,
काम सकिस्?
चिरिक्क घाम लागेर आज। मैले लुगा धोइसक्यो त,
होइन तेरो काम।
मेरो काम डनहरूले कहाँ अहिले सक्छौ होइन भाउजू? होइन खोइ छिटो जुलाबी खाइदिउँ न।
के हे? अरे के भनिदिन्छु र पो अनि।
अहिले सुटे हिजो अस्ति लुगाएको होइन,
यो झार के साह्रो पलाइहालेको,
त्यो त उखाल्नु नि नि।
उफ्रिनु पर्यो नि।
त्यति त उख्लिहाल्छ नि।
कहाँ उफ्रिन्छ हौ यो कोदे झार? यो हरकपुरको सुँगुरलाई पुरा लुते आएछ खै।
लुतो हो र,
अब पाठाहरूलाई सर्नै पर्यो,
त्यहीँ त्यहीँ सरिहाल्यो नि।
किन दबाई परेर होला।
चटपट सटपट बनाउँ न हौ, कसैले बनाउँदा नि त के हो? चटपट सटपट बनाउनु खाइदेऊ।
खाने बेला को चटपट खान्छ?
के हो यो भात?
अँ, भात त सम्हाल्नु
के गुटी हो? के को? गुटी हो भाउजू? बनाऊ छिटो। के गुटी भन्दा?
भातको।
यो चाहिँ डह्रो छ क्या मान्दा
खै आमा,
भित्र। सिकुटी उयो गर्दैछ हौ।
के सुकुटे?
सिकुटी नि अब सिकुटी कस्तो हुन्छ?
के को सुकुटे?
भैँसीको, भैँसीको हौ।
कसलाई कसलाई पठाउनु आँटेको?
खोइ कहाँबाट लिएर आएर
के गर्नुभएको अरे सुना तपाईँ? अरे सुकुटी डल्लो बनाउँदैछ भन्दैछ।
त्यो हेर्नु त, बोसै बोस हालेर लिएर आएर।
ए तिम्रो कुरा पत्याउँछु म।
भोलि देवर भाउजूको मात्रै उयो गर्नुपर्छ होला हौ, रक सिजर पेपर।
ए लु लु लु, त्यसै त मजा हुँदैन छैन त मान्छे नै बिचरा।
सुटी देवर भाउजूको मात्रै नि। ल के खाने भन्दा भोलि? ए भोलि त मङ्गलबार पो होला त।
भोलि त मङ्गलबार हो।
सिट। के को राख्छ पैसा? के खाने भन्दा?
आज त दिउँसो गइएन पनि हौ मगाउन।
सक्दैन पनि खेल्छ अरे हो।
समीर भाइले के पठाइदिएको अरे आमालाई?
कसले?
समीर भाइ पाठो कि अनि उयो सक्खरको डल्ला।
के हो यो? सक्खर घरमा पनि छ यत्रै।
अँ बिचरा सम्झेर मलाई एउटा
यो सक्खर खास केमा काम लाग्छ?
यो सक्खर सुगर हुनेले चिनी जस्तै चियामा हालेर खाँदा पनि हुन्छ अरे होइन। अनि
समीर सोल्टीले दिनुभएको?
रोटी पनि दियो
ल सोल्टी धेरै धेरै धन्यवाद सोल्टीलाई सक्खर खण्डा ल्याइदिनु भएकोमा।
मलाई एउटा।
यस्तो पहिला सानो चोरेर खाँदैन हो केटाहरूको।
ए उयो हामी त झन् माने काट्नु जाँदा कि विराटनगर जान्थ्यौँ।
विराटनगर माने काट्नु गछियादेखि आमामामा केमा साइकलमा?
अँ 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 अनि उयो क्या, अँ उयोमा चढेर ट्रकमा। अनि उयो कुरुवाले पाउँथ्यो क्या चिउरा उहिले। अनि एक कुरुवा चिउरा किन्नु कुच्चामा मोरो अनि 2 रुपियाँको सक्खर क्या, 2 रुपियाँको सक्खर एक
2 रुपियाँको सक्खर पाउँथ्यो।
यत्रो डल्ला दिन्थ्यो। अनि 2 रुपियाँ पक्का चिउरा हाल्यो, 2 रुपियाँ सक्खर पोख्यो,
स्ट्रगल गरेको समयमा
खायो दिनभरि।
त्यतिकै कुदो होइन।
केटाकेटी भनेर तरुनीहरूलाई मात्र गाडी पनि रोकिदिन्थ्यो, केटाकेटीलाई त गाडी पनि रोकिदिने।
अनि अलि अलि तरुनी हुँदै गएपछि रोक्दैन।
कहाँ त्यसपछि त गएन नि त, अलिक तरुनी हुँदै सुँगुर माउहरू पाल्थ्यो है।
अनि सक्दैन बुढीलाई पुऱ्याइदिनु लाउनु पर्दैन।
दाजु त काठमाडौँ त्यतिखेर।
खालि विराटनगर बोक्नु पर्ने।
यो छ त्यसो भए
म पुगेको कतिचोटि गएको
आमा पनि जानुभयो?
बिहा पनि गएको चार खोज्नु हो र।
माने काट्नु राम्रो
सुँगुर कतिवटा पाल्नु हो त्यतिखेर?
तिमी जस्तो घरमै बसेर हो
तिन चार
अहिले कस्तो ए कस्तो त्यतिखेर सुँगुर कस्तो हुन्थ्यो, अहिले कस्तो हुन्थ्यो? ह्यान्डसम हुन्छ कि?
राम्रो हुन्थ्यो हौ उहिलेको त पाठा त।
राम्रै हुन्छ।
अहिलेको त
हामी चाहिँ नगएको जस्तो कुरा नगरौँ न, हामी तल त रङ्गेली पुगेको थाहा छ चारो खोज्नु।
ओहो माथि हामी त सुनधरा पुगेको,
ए रङ्गेली अरे तल के भन्छ अमर्द भातैगौडा,
चाम्रे भात पकाएर
त्यो पनि साइकलमा सुड्डे, गाडीमा जाँदा सुड्डे, हामी साइकलमा जाँदा, हामी साइकलमा आयो सुड्डे, के को ट्र्याक्टर थियो टडक सडक त्यतिखेर।
हात्ती घुमेर उता बाजु त उता सुनझडा जान्थ्यौँ, यस्तो यसरी बोरा बोको हाते जस्तो के, कुकुरले झम्टेर खेदाउँथ्यो, के के गरेर जिर्किन्थ्यो, खेदाउँथ्यो, ओइ को भन्थ्यो, खेदाउँथ्यो।
ल साथीहरू स्ट्रगल भने आफ्नो आफ्नो ठाउँमा छ होइन। म चाहिँ लागेँ सकर खण्ड बोकेर। अरे कोपा नुहाउनु भएको? ल ठिक छ, बधाई छ हाम्रो कोपालाई, बधाई छ।
कति बोल्यो?
म आमालाई पुरस्कार दिन्छु,
के अब के हो? ए पानी त यस्तो पो रहेछ त।
समीर सोल्टीले पठाइदिनु भएको अरे। त्यही त यो सफा गर्दैछ क्या ट्याङ्की, ट्याङ्की सफा गर्दैछ, त्यही भएर आज पानी नदिएको क्या, नत्र पानी दिइहाल्थ्यो नि।
ए
अघि त त्यस्तो थिएन त, भर्खर आएको होला। हो भर्खर चाहिँ त्यस्तो आयो। ल हाम्रो समीर सोल्टीले ल्याइदिनु भएको सखर चाहिँ हामी यहाँ राख्छौँ। कोपा अनि छुट्टी भएको? ज्वाइँले पठाउनु भयो कि आफै आउनुभयो?
जोने पठाएको
ए ज्वाइँले पठाउनु भयो? ए ल ल ल। त्यो पाते, त्यो पाते आमा,
पाके भात
के बिहानको अचार होइन?
फर्सीको तुन पाके पाकेको त अनि
मेरो आमाले पातो क्या हो? पात्दै बसिरहेको रहेछ भाइ।
हो नि त।
छ्या, लाज लाग्दैन?
पात पनि मिठो कुरा त, सुगन्ध के अरे गुलाब जल गर्छ।
पुरै पुरा किचनै पो पुरा भसभस बनाएर बसिरहेको रहेछ। छ्या, अनि पातेपछि कुदिहाल्नु पर्दैन यता बाहिर बाहिर ढलिगयो होइन, फेरि बाउको छेउमा गएर बस्यो अझ।
कहाँ
यहाँ पातेर उता गएछ। यस्तो
दह्रो हानिदियो आमाले।
के भएर पात मात्रै आउँछ त भोलि।
कस्तो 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 खालको बनायो भन्दा पो
मेरो भुँडीमा के भोलिसकेको छ होला जस्तै लाग्दैछ।
तितौरा मम्मीले फेरि तितो तितौरै बनायो क्या हो। आमामा टर्रो टर्रो। भुँडीमा के हुन्छ भने, भुँडीमा के हुँदा चाहिँ पात आउँदैन, आउँछ
पात आएको आइगर्छ फेरि,
अनि पात आइहाल्छ नि ग्यास्ट्रिक भएपछि।
आउँदैन थियो अरू बेला त।
दुध चिया खानु न बिहान बिहान, अझै दुध चिया ग्यास्ट्रिक हुने थाहा छैन। ल साथीहरू यहाँ चाहिँ कस्तो भने ठ्याक्क बाउ यहाँ बसिरहेको थियो अरे, आमा चाहिँ यताबाट ठस्स गएर पादिँदै गयो अरे, पादेर टुस्स चल्दै गयो आमा चाहिँ। बाउ चाहिँ झन्डै बेहोस। सक्दैन उसले, तिमी पनि पाच्यौ र भनेर सोध्नु पर्दैन बाउले चाहिँ सुटुक्कै भाउजूलाई सोधे जस्तै। ल आमा त्यस्तो चाहिँ नगरौँ है, अर्कोपल्ट चाहिँ लाज मर्दो हुन्छ है,
लाज
कि त भन्नुपर्छ,
आयो पात, ए खायो भात, आयो पात, पातको लागि के को खोजी खात।
कि त उता गएर पात्नुपर्छ।
पात्छु, पात्नुको लागि चाहिँ पर जानु क्या।
कि आमा पुन्चुलेले पात्यो, पुन्चुले त पाँदैन, यो आमाको पुच्छर पुच्छर भएर कुद्दा यसलाई चाहिँ पातिदिनु पर्ने।
एउटा साधु थियो नि गङ्गादास भन्ने। म त गु आयो भने पनि म त दुईवटा गएर पनि हग्छु, अन्त भात खाँदैछु भने पनि भातै बोकेर जान्छु हग्नु।
कसले चाहिँ
ल साधु थियो।
मुहारसँग हिँड्ने हो।
तिमीलाई पनि पात दिने अरे आमाले। अब तिमीलाई पनि पात दिने अरे, पात दिने अरे, पात दिने अरे, पात दिने अरे आमालाई।
माता झानी झानीमा
तिमीलाई पनि आमाले पात दिने अरे।
के भयो के भयो? आज त नुहाएर ह्यान्डसम पो भएको छु है म, भन्न नि नि नुहाएर म ह्यान्डसम भएको छु है आज गाउँले भन न। छिटो के भयो के भयो के भयो के भयो के भयो? यिनीहरू पनि कति बोल्नु खोज्छ होला नि आमा नि।
हो अनि
बोली आउँदैन र पो त।
यसो यसो गर्छ बोलाउँदाखेरि, यसो यसो गर्छ।
बोल त लु, बोल त। बोल त लु, बोल त।
अनि पानी आउँदाखेरि घराक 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 गर्छ नि, आऊ आऊ गर्छ त यो।
हो र?
दिउँला कपाल काट्न ऊ जुम्बे राई जस्तै राम्रो देखिन्छस् क्या।
के अरे? के त नि?
अनि 1000 पठाइदिन्छु अनि एउटा चाउचाउ दिउँला।
ए कपाल काट्दा चाहिँ 1000 पैसा नि चाउचाउ दिने?
अँ काट्छ नि त। अब साउन असार वैशाख जेठ जेठ
यत्रो मेहनत गरेर पालेको कपाल चाहिँ काटिँदैन ल त्यो 1000मै चाहिँ। ल कुरो त्यसो ल मेरो आमा है।
काट्न हौ, अब राम्रो देखिँदैन।
किन देखिँदैन हौ? मलाई फेरि बच्चा देखिन्छ कपाल काट्यो भने त।
भर्खरको बच्चा देखिनु अरे।
अनुहार चाहिँ किन बिगारेको?
अनि के अनि पत्याउने कुरा गर्नु नि। 35 भएर पुग्न आँटिसक्यो
35 वर्ष त पुगिसक्यो नि।
छैन।
असार वैशाख जेठ असार साउन भदौ, अब 3-4 महिना त 35 हो ठ्याक्कै 35।
असार साउन भदौ 34 35 लाग्छ छ।
अनि ल साथीहरू, कुराकानी गन्धर्व भनेको यस्तै हो साथीहरू, हाम्रो घरभित्रकै हुन्छ। आज साथीसँग बाहिर जाने हाम्रो प्लानिङ थियो, तर जस अलिक प्लानिङ सक्सेस भएन।
लगा ताती बुढी ताती भयो अनि लगाएको हो नि।
मेरो साथी बाहिरबाट आएको साथीसँग चाहिँ यसो बाहिर घुमफिर गर्न जाउँ, यसले कम्बोडियामा के कस्तो अनुभव गरेछ त कम्बोडिया बसेर भन्ने यसो एक दुई शब्द ल्याउँ भनेको समयले साथै दिएन साथीहरू। ओके साथीहरू, ठिकै छ, भोलि पर्सि जहिले पनि भइहाल्छ। Thanks for watching.
बिचरा त्यो बिजोग भएर आउनेलाई कता त्यहाँ
सबैजनालाई धेरै धेरै धन्यवाद। आजको भ्लग के कस्तो लाग्यो कमेन्ट्समा नबिर्सिनु होला भन्दै आजलाई चाहिँ बाई बाई, जय नेपाल।
लानु। म के को ल्याउन आएको थिएँ हौ यहाँ।